घाम के के लाग्छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बेच्नलाई राखिएको छ। हेलो, welcome and नमस्ते। आज एनदर डे अफ एपिसोडमा यहाँहरूलाई हामी फेरि दोहा कतारको सुकमा घुम्न आइसकेको छौँ। सो उक्त पौराणिक विषयवस्तुसँग जोडिएको सुक अति नै दोहाको पुरानो सहरमध्ये एउटा सहरमा पर्छ। सो उक्त ठाउँलाई चाहिँ जस्ताको तस्तै जगेर्ना गरेर यहाँनिर राखिएको छ। सो यहाँनिर हेर्दाखेरि मौलिकता झल्काउने उक्त सुकको यहाँनिर वातावरण कस्तो छ, यो साँझ पखको विषयमा हामी यहाँनिर तपाईँहरूलाई भिडियोमा देखाउनलाई उपस्थित भइसकेको छौँ। कृपया सदा चाहिँ आजलाई पनि यस भिडियो हेरेर तपाईँहरूले एक लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। अर्को दिन शुभमय बितोस् भन्दै हस्त आउनुहोस्, आजको भिडियो हामी यसै ठाउँबाट चालु गर्दैछौँ। Keep following me please. As usual यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ दोहा कतारको मौलिकता झल्काउने हिजोको दिनमा कस्तो थियो भन्ने कुरो सम्पूर्ण मौलिकता झल्काउने हिसाबले यहाँनिर यो डेकोर गरिएको छ। सबै ठाउँलाई मासिए पनि यसलाई चाहिँ आफ्नो इतिहासकालमा भएको सुक भनिन्छ, एक प्रकारको बजार हिजोको दिनमा यो रहेको थियो। त्यस कारणले गर्दाखेरि यस बजारलाई जस्ताको तस्तै राख्ने हिसाबले थोरै मोडर्नाइज गरेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। सो बेलुका पख मार्केट लगभग लगभग चालु हुने हुने समयमा छ। सो उक्त टाइममा हामी चाहिँ नि रमेश र म एज युजल आज यहाँनिर घुम्दै आएको छु। आउनुहोस्, यतापट्टि हेर्नुहोस् त, आमामा कति रमाइलो छ यहाँनिर। यस ठाउँमा आज हामीले एक्सप्लोर गर्दैछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ कृपया हेरेर जानकारी पनि राखिदिनु होला। सो म भनेको एकदमै आफ्नै गतिमा हिँडेर गइरहेको छु। यहाँहरूले पनि यो मेरो हिँडाइ सँगसँगै यो भिडियोलाई पनि हेरिदिनु होला। भाइले खिचिरहेछ। हामी अगाडि बढ्ने काम निरन्तर रहेको छ। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ यहाँ इतिहास जोडिएको, यहाँनिर कस्तो इतिहास थियो हिजो भन्ने कुरो तपाईँहरूलाई यसै भिडियो मार्फत देखाइदिएको छु। भाइले खिच्दै आइरहेछ, म भने अगाडि बढिरहेको छु। हामी बोल्दै बोल्दै अगाडि बढ्छौँ। यहाँनिर व्यापारी पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँकै स्थानीय बासिन्दाहरू रहेको छ। यसका अलावा अब विभिन्न ठाउँदेखि देश विदेशदेखि घुम्न आउने मान्छेहरूले पनि यस परिवेशमा आएपछि एक सरको घुमेर डुलेर मनोरञ्जन लिएर यो चाहिँ घुम्नै पर्ने ठाउँमध्येको एउटा ठाउँ हो। त्यसैले तपाईँहरू पनि दोहा कतारमा हुनुहुन्छ भने कतिजनाले यो सुक घुम्नु भएको छ, यहाँ आएर के कस्ता दृश्य देख्नु भएको छ, कृपया हामीलाई कमेन्टमा यहाँहरूले मेन्टेन गर्न सक्नुहुनेछ। म क्यामेराको ब्याकग्राउन्ड पछाडि भए पनि बोलिरहेको छु, भाइले खिच्ने काम गरिरहेको छ। सो हामी हिँड्दै हिँड्दै अगाडि बढिरहेको छौँ। सो आजको दिन भनेको बेलुकी पखको समय रहेको छ। एप्रोक्सिमेटली 5, 5:30को समयमा हामी निक्लेको छौँ। मूलतः धेरै नै गर्मी छ। गर्मी भए तापनि यहाँ देख्नुहुनेछ पुरानो जमानाको नाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसको अलावा तपाईँले यहाँनिर धेरै पाटोमा विभाजन भएको छ। हामीले भ्याएसम्म तपाईँहरूलाई सम्पूर्ण यहाँ रहेको सुकको वरिपरिको यहाँनिर हिजोको इतिहास कालखण्डको बजार कस्तो थियो भन्ने कुरो हामीले यहाँनिर दर्शाइदिइरहेको छौँ। आशा छ तपाईँहरूलाई भिडियो मन परिरहेको छ। यहाँ हामी मात्र होइन, जो कोही पनि घुम्न आउने मान्छेहरू साँझ पख बेलुका जति भए पनि यस ठाउँमा घुमेर मनोरञ्जन लिने गर्नुहुन्छ। यसका अलावा यहाँनिर भनेको व्यापारिक हिसाबले पनि एकदमै राम्रो हब बोकेको ठाउँ रहेको छ। हामी चाहिँ नि यतापट्टि छिर्दैछौँ। यहाँ भित्र के रहेछ भन्ने कुरोले आज हामी भित्र देखाउँदैछौँ। सो हामी भित्र पुगेर हेर्नेछौँ यहाँको माहौल कस्तो छ भनेर। गर्मी त गर्मी नै छ, पङ्खा लगाइएको छ। यसको अलावा यहाँभित्र गर्मीमा एकदमै गर्मी फिल भई भई पनि हामी यहाँको बजारिक माहौल कस्तो छ भनेर हेर्न लागिरहेछौँ। हामी यो साइड जाउँ, त्यता पनि रहेछन् त होइन, तर हामी अब यो साइड पनि घुमौँ, त्यो साइड पनि घुमौँ, त्यो पछि फेरि हामी ब्याक साइड जाउँ एक सरको होइन, त्यहाँनिर कस्तो माहौल हुने रहेछ। सो मूलतः बाहिरको माहौल यस्तै रहेको छ, यहाँहरूले देखिरहनु भएको छ। यहाँनिर चाहिँ तपाईँले घरायसी युजको लागि सामानहरू कस्तो कस्तो प्रयोगमा लानुहुन्छ सम्पूर्ण यहाँनिर देखाइएको छ। यतापट्टि हेर्नुहुन्छ पुरा खुला चौर छ, मान्छेहरू आउने क्रम भर्खर भर्खरै चालु भएको छ। यो गर्मीको समयमा खासै मानिसहरू यहाँनिर घुमडुल गर्न त त्यति रुचाउँदैनन्, त्यही पनि बेलुका भएपछि व्यापारीहरूको व्यापार गर्ने समय भएकोले उपस्थित फट्टफुट्ट हुँदै रहेको छ। सो बेलुका पखको बिछट्टै गर्मीमा हामी रमेश भाइ र म चाहिँ यसरी घुमिरहेको छौँ।
हिँड्दैछौँ अब हामी। हामी चाहिँ पसिनाले एकदम भिजेर केही छैन है, प्याक भइसक्यो पुरै।
यहाँनिर बाल्टीमा आज पुरै हेर्न कस्तो बनायो है।
यो ल्याउनु पर्छ कि क्या हो?
सो यहाँनिर चाहिँ दामी वाटरफल बनाइदिएको रहेछ। सो यो वाटरफल पनि हामीले
यो चाहिँ खास परिवारको लागि पानी पिउने ठाउँ भनेको है।
पानी पिउनको लागि बनाइदिएको छ। सो भाइ, घुमाइ त कस्तो हुँदैछ आजको?
घुमाइरहेको छु यो पसिनाले, तर जस हामी भिडियो हाल्न चाहिँ छोडेको छैन।
हाम्रो भिडियो भने किप अपलोडिङ छ, यहाँले भिडियो पनि हेर्दै गर्नु होला। सो हाम्रो घुमाइ पनि जारी छ। एकचोटि हामी सर ब्याकलाइटमा म देखाइदिन्छु यहाँनिर यो खालको नजारा छ यहाँनिर, यहाँ यो ठाउँमा है।
यतातिर चाहिँ बच्चाहरू खेल्ने ठाउँहरू रहेछ है।
सो हाम्रो घुमाइ यस्तै चल्दैछ है त आजको दिनको। हामी यहाँको भित्रको मनोरम दृश्य हेर्नलाई एकचोटि फेरि आएको छौँ। यहाँभित्र चाहिँ कस्तो खालको व्यापारहरू छन्, के कस्ता सामानहरू पाइन्छ भन्ने कुरो हामीले किन्ने त होइन, त्यही पनि तपाईँहरूलाई हामीले देखेको भिडियोमा एक सरको देखाइदिउँ भनेर हामी आफै डुल्दै घुम्दै आइरहेको छौँ। यो तपाईँहरूले मनोरम दृश्य देख्नुभएको यो सुकको दृश्य रहेछ। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ? सो यहाँनिर चाहिँ नि तपाईँहरू आइसकेपछि यहाँको सुवेनियर के लगेर जान चाहनुहुन्छ त्यो सम्पूर्ण कुरोहरू यहाँ पाइन्छ। त्यसैले हामी पनि यहाँनिर घुम्दैछौँ। भाइ, will go at the front side. हामी यतापट्टि अगाडि बढ्छौँ, के भन्दा अगाडिपट्टि अर्को पाटोमा पनि रहेको छ यहाँनिर। बेलुकाको पख चौपट्टि गर्मी त गर्मी छ, त्यसका बावजुद पनि हामी पनि घुम्दैछौँ अनि तपाईँहरूलाई पनि घुमाउँदैछौँ यो सुक है त। आउनुहोस्, पछि पछि आउनुहोस्। हामीले देखेको भेटेको बजारको माहौल त मन्दीले यहाँ पनि थोरै असर गरे जस्तो छ, खासै मान्छे त छैन, त्यही पनि सरसर्ती हेर्दा खाली खाली नै व्यापारी मात्रै धेरै देखिन्छ। त्यही पनि हामी पनि हिँडिरहेको छौँ पारिपट्टि निक्लिनुको लागि। आउनुहोस्, सरसर्ती हेर्दै आउनुहोस्। योलाई चाहिँ नि विगतका पुरानो दिनमा चाहिँ नि यसलाई ईरानी मार्केट भनेर पनि चिनिने गर्छ। सो यहाँनिर चाहिँ नि कतारको सबैभन्दा इतिहास कालखण्डमा रहेको व्यापार मौलिकता झल्काउने हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। यसका अलावा यहाँनिर धेरै होटलहरू पनि परिचालित छन्। सो चाहिँ हामी घुमघामकै विषयवस्तुमा चाहिँ नि यहाँनिर प्रवेश गरिरहेको छौँ। पछाडि जे भेटिन्छ त्यो सम्पूर्ण कुराहरू यहाँहरूलाई हामीले राखिदिँदै हिँडिरहेको छौँ। कृपया भिडियो कस्तो लाग्दैछ, आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ। बेसिकली हामी चाहिँ कतारमा बिलङ गर्छौँ। सो कतारमा भएपछि हामी कतारको विभिन्न ठाउँहरू घुमेर तपाईँहरूलाई भिडियो बनाएर राखिदिने गरिरहेको छौँ। यहाँहरूलाई हाम्रो भिडियो हेर्दा कस्तो लाग्छ, कस्तो खालको भिडियो हेर्न मन पराउनुहुन्छ त्यो कुरोको पनि जानकारी राखिदिनु होला, ताकि आगामी दिनमा हामीले फेरि यस्तै यस्तै खालको भिडियो यहाँहरूलाई पस्किन सकौँ। अल्लाह भने यो पाटो लगभग यतापट्टि देखाएर हामी फेरि भित्रै छिर्छौँ, किनभने यहाँनिर खासै त्यस्तो चिजहरू केही पनि देख्न मिलेन हामीलाई है। सो हामी चाहिँ अब यो पाटोमा फेरि यताभित्र छिर्छौँ। यहाँबाट कहाँ पुग्ने हो हामीलाई पछ्याइरहनु होला, हामी तपाईँहरूलाई देखाउँदैछौँ कतारको सबैभन्दा पुरानो ईरानी मार्केट सुकको यो नयाँ भिडियो यसै च्यानल मार्फत। यहाँनिर चाहिँ नि बजारको माहौल हेर्दा चाहिँ एकदमै ठप्पै भयो जस्तो छ, खोइ मान्छेको माहौल त खासै छैन। हामी कुना कुना घुम्दै डुलिरहेको छौँ। त्यताभन्दा पनि हामी यो साइड एक्ज्याक्टली खोजेको साइडमा आइपुग्यौँ। यहाँनिर चाहिँ तपाईँले विभिन्न प्रजातिका चराचुरुङ्गीदेखि लिएर डोमेस्टिक पेटहरू खरिद्न पाउन सक्नुहुनेछ। यसको केजहरू सम्पूर्ण यहाँनिर तपाईँले हेर्नुहोस् त, यहाँनिर कति पनि गर्मी नभई बसेको यो पन्छीहरू सरसर्ती, यहाँनिर तिर्खा घाम के के लाग्छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ रमेश भाइ यहाँ हेर्नु न, यहाँनिर यहाँ पनि देखाइदियो, यहाँ छ प्यारोटहरू। यिनीहरू कहाँदेखि यहाँको लोकलहरू त होइन होला हुन त, तर यहाँनिर बेच्नलाई राखिएको छ। जता हेऱ्यो उतै देख्न सक्नुहुनेछ। हामीले तपाईँहरूलाई यहाँ पनि देखाइन सक्नेको छ भने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ फिन्च, यसलाई भन्छ जावा फिन्च। मसिनो चराहरू छ, यहाँ खरायो छ, यहाँ मुनि पनि खरायो। यसको अलावा यहाँ परेवा हेर्नुहोस् त, परेवा पनि देख्न सक्नुहुनेछ। यस्तो त हेरि नसक्ने नजारा छ यहाँनिर, हामी देखाउन लाँदैछौँ अगाडि, अझै आउनुहोस्। यो एरिया भनेको तपाईँहरूले विभिन्न प्रजातिका चराचुरुङ्गीहरू मात्रै देख्न सक्नुहुनेछ। सो आज हामी तपाईँहरूलाई घुमाउँदैछौँ है त। यो आउनुहोस्, यहाँनिर हेर्नुहोस् एक्वेरियम रहेको छ यतापट्टि।
Daarom moeten we hem kopen, mama, om hem te redden.
यहाँ पनि उही मसिना चराचुरुङ्गीहरू नै देख्न पाइयो। यसको अलावा यहाँनिर बत्ताइ रहेछ भाइ, यहाँनिर त यहाँ मुनि बत्ताइ रहेछ। जाभा फिन्च, मसिनो जाभा फिन्च यहाँनिर देख्न सकिन्छ। सानो लभबर्ड, यहाँ पनि लभबर्ड नै छ। यता छ कुखुराहरू, रमेश भाइ, कुखुराहरू यहाँ छ। यसको अलावा यहाँ देख्न सक्नुहुन्छ हाँसको बच्चा, यहाँ हाँस छ, यहाँ परेवा छ। अनि यहाँ हेर्नुहोस् त, यो चुकाको नाम त यसलाई पनि लभबर्डै भन्छ होला। यहाँनिर पनि रहेको छ। एउटा चाहिँ नि बाहिर निक्लेर कुदिरहेछ, मसिनो भए पनि। यो चाहिँ नि बाहिर निक्लिसकेको छ, यो भित्र जानु पाएको छैन। यस्तै यस्तै मनोरम बिचमा यहाँहरूलाई हामीले आज घुमाइरहेको छौँ। यहाँलाई दोहा छेउमा रहेको यो ईरानी मार्केट सुक आज हामीले एक्सप्लोर गरेर देखाएको छौँ। तपाईँहरूलाई यो ईरानी सुक कस्तो लाग्यो? हुन त मूलतः हामी यसरी पसिनामा भिजी भिजी पनि तपाईँहरूलाई हामीले यो सुक देखाइदिएको छौँ। आशा छ पक्कै पनि यो भिडियोलाई मन पर्यो होला। आगामी दिनमा फेरि तपाईँहरूलाई हामी अर्को अर्को ठाउँको भिडियो देखाउनेछौँ। आजको यस भिडियोबाट भने बिदा माग्ने बेला भइसकेको छ। सो तपाईँहरूले हाम्रो च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरेर हामीलाई हौसला बढाइदिनु होला। तपाईँहरूको दिन शुभमय बितोस् भन्दै आजको भिडियोबाट रमेश भाइ र म चाहिँ बिल्कुलै बिदा माग्ने बेला भएको छ। हस् त, bye bye, see you on next vlog, take care.